गरिबलाई रुवाएर के तपाईँको चाहिँ बहादुरी हो? त्यो सरकारले सक्छ भने सिमानामा गएर गरोस् न, 2000 जना तपाईँको चाहिँ होइन प्रहरी पठाएर देखाओस् न त्यहाँ। त्यो सुकुम्बासी बस्तीमा चाहिँ तपाईँको त्यो आइमाई केटाकेटी होइन, सरी आइमाई भन्दा नरिसाउनु होला, महिला होइन, महिला केटाकेटीहरूलाई तर्साएर बुट देखाएर लट्ठी देखाएर कुन चाहिँ बहादुरी गरे हो? त्यसले गर्दाखेरि सरकार त्यो खालको तपाईँको चाहिँ निरङ्कुश शैलीमा अगाडि बढ्नु हुँदैन, व्यवस्थापन गर्दै जानुपर्छ सुकुम्बासीलाई। अनि 20औं वर्ष 30औं वर्षसम्म मकै पोलेर अलिअलि एउटा छाप्रो बनाएको सबै आरोप डाङडुङ भत्काइदियो होला। के अरे तपाईँको विगतमा कुनै बेलामा चाहिँ तपाईँको चाहिँ गल्ती गर्यो होला मान्छेले, तर उसलाई त्यो खालको सजाय दिन छुट हामीलाई छैन। अब यो यहाँ हाम्रो सरहरू थुप्रो तपाईँको चाहिँ विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई अझै सोध्नुहोस् भरे पत्रकार साथीहरूले होइन। 28 सालमा भूमि सुधार आएको भन्ने छ, त्योभन्दा अगाडि सबै मान्छे तपाईँको चाहिँ सुकुम्बासी नै थियो होला सायद होइन। यो भूमि कसैको पनि हुँदैन वास्तवमा भन्ने हो भने। एउटा नागरिकलाई बाँच्न पाउने अधिकार, घाँस बाँसको मौलिक हकको अधिकारदेखि चाहिँ तपाईँको मौलिक हकदेखि वञ्चित गर्न पाउँदैन भन्छ। र यो कुरामा हाम्रो बालेनजी लगायत उहाँको सरकार सचिएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ, होइन भने गरिबलाई रुवाएर कुनै पनि शासकलाई खलिफा भएको छैन संसारमा है। गरिबलाई रुवाएर के तपाईँको चाहिँ बहादुरी हो? त्यो सरकारले सक्छ भने सिमानामा गएर गरोस् न, 2000 जना तपाईँको चाहिँ होइन प्रहरी पठाएर देखाओस् न त्यहाँ। त्यो सुकुम्बासी बस्तीमा चाहिँ तपाईँको त्यो आइमाई केटाकेटी होइन, सरी आइमाई भन्दा नरिसाउनु होला, महिला होइन, महिला केटाकेटीहरूलाई तर्साएर बुट देखाएर लट्ठी देखाएर कुन चाहिँ बहादुरी गरे हो? सक्छ भने मैले अस्ति भनिसकेको छु, सदनबाट पनि भनेको छु, महाकाली सीमा नदीमा भारतले उतापट्टि तपाईँको तटबन्धन गरिरहेछ, त्यो उसले गरेको तटबन्धन हालेको ब्रेकरले हाम्रोपट्टि चाहिँ नि महाकाली बगेर भूक्षय भइराखेको छ। त्यही भूक्षयले गर्दाखेरि तपाईँ बाटो बनेको छैन त्यहाँ, त्यहाँतिर चाहिँ एक सौ नचियाउने, त्यहाँ चियाउने डराउने, अनि यहाँनिर चाहिँ घडाप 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 घडाप। कसले किनिदिएको बन्दुक हो त्यो? कसले किनिदिएको लट्ठी हो त्यो? कसले किनिदिएको बुट हो त्यो? जनताको करबाट किनेको होइन। यो कुरा बिर्सिनु हुँदैन है। सरकार हामी जनताको सेवक हो, शासक होइन। यो कुरा कहिले पनि नबिर्सिनु भनेर भन्न चाहन्छु है। थुप्रै कुराहरू छन्। अब यसो भन्दाखेरि फेरि अहिले ए सरकारको त विरोधै गर्नु हुँदैन भन्छन्। हामी प्रतिपक्ष हो, हामीलाई संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार, जनताले दिएको अधिकार, जनमत भएको मान्छे हामी है। एउटा तपाईँको चाहिँ नि मोफसलमा फेसबुक चलाउने अभियन्ता मात्रै होइन, अर्को साम्पाङ र श्रम संस्कृति पार्टी। तिनवटा अधिकार छ हामीलाई, संविधानले कानुनले दिएर जनताले दिएको अधिकार छ। त्यो अधिकार प्रयोग गरेर सरकारले गरेको हरेक गलत कार्यको हामी भण्डाफोर गर्छौँ। आफूले चाहिँ सुन राख्ने 200 केजी 300 केजी, त्यो सुनको स्रोत ओइ, अनि ठुल्ठुलो कुरा गर्ने होइन, तोला मिलाएर पनि बुझ्नुपर्छ कति कुरा होइन। अनि आफ्नो सम्पत्तिको स्रोत नदेखाउने सरकारलाई नैतिक अधिकार बन्छ तैँले यस्तो गरी सरकारी जग्गामा बसेस् यो त्यो भन्ने। त्यसले गर्दाखेरि त्यसतर्फ सरकारले चाहिँ के ध्यान दिनुपर्छ, आफ्नो सम्पत्तिको विवरण सार्वजनिक गर्नुपर्छ। सदन कहिले खुलाउन मान्दैन, अस्ति पनि कराउँदा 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 सदन खुल्याएको थियो, बन्द भइहाल्यो। कहिले बनाउने बजेट हामीले? अधुरा योजनाहरू कहाँ कहाँ छन्, के के छन्, कतिवटा पुलहरू अधुरा छन्, बाटो के छ अवस्था है। युवा तपाईँको छैन हजारौँको सङ्ख्यामा दैनिक विदेश पलायन भइराखेको छ, त्यसलाई रोक्नका लागि के छ, यहीँ देशमा रोजगारीको व्यवस्था गर्नलाई के छ, त्यो छैन, केही सोच विचार केही पनि छैन योजना चाहिँ। अनि जहिले पनि डोजर, लट्ठी, बुट र बन्दुक, चारवटा सम्पत्ति नेपाल सरकारको अहिले देखाएको छ, देखाएको छ। मेरो फेसबुक आइडी जस्तो क्या, मेरो फेसबुक आइडी पनि देखाइ देखाइ गर्छ नि, आएको आएकै गर्छ भन्ने। सरकारले डोजर, लट्ठी, बुट, बन्दुक यति हो त देखाउने, सम्पत्तिहरू छैन। अनि त्यति गर्दाखेरि सुशासन भइहाल्यो। हाम्रो तर्क त के छ भने, श्रम संस्कृतिको तर्क त यदि गरिबले भोक लागेर चोर्छ भने सरकार चाहिँ जेल जानुपर्छ होइन।
भोक लागेर चोरेको छ भने, फेरि लोभले चोरेको चाहिँ भ्रष्टाचारी हो, भोकले चोरेकोलाई भ्रष्टाचारी भन्नु मिल्दैन है। भोक लागेर चोरेको त आफ्नो ज्यान बचाउनुको लागि त चोर्छ त मान्छेले। यो देशमा कोही मान्छेले भोक लागेर चोरिरहेको छ भने सरकार चाहिँ जेल जानुपर्छ। अब यो शब्दलाई, यो वाक्यलाई व्याख्या विश्लेषण गरेर बेसरी बुझ्नु। सुरुमा चाहिँ बुझिँदैन मैले भनेको कुरा के भन्यो भन्यो भन्छ, सोध्दो रहेछ सोध्दो रहेछ नि, एक हप्ता पछाडि गुड भन्छ। यो मैले धेरै पहिलादेखि थाहा पाएको हो। अस्ति मैले भने सरकार धेरै हल्कु नगर्नु है नगर्नु भनेको, मेरो फेसबुकको तपाईँको फलोवर स्वात्तै घट्यो 6000। अनि भरे गएर उपचार गरेर छोड्नुपर्छ है भनेको, नभन्दै उपचार गरेर छोडेपछि फेरि 1 लाख बढ्यो माथि भरे। अहिले यतिखेर मलाई गाली गर्दैछ यो सुकुम्बासीको बारेमा होइन, घट्दैछ फलोवर्स, हेर्दैछु। अब 1-2 दिनपछि थाहा हुन्छ फेरि बढ्नेवाला छ। यो नयाँ घटना होइन मेरो लागि। विचार गर्नु न, जग्गा चाहिँ सरकारी सरकारी भन्छ, जग्गा चाहिँ सरकारको भने जनता चाहिँ कसको? एउटा घरको मुलीले होइन, बाउले आमाले मेरो जग्गा मेरो घर मात्रै भनेर हुन्छ, छोराछोरी कसको त? उसको हो कि होइन? अनि त्यो तपाईँको जनताको जिम्मा लिनुपर्छ पर्दैन होला? कोही मान्छेले तपाईँको चाहिँ कब्जा गरेर बस्या होला, कोही के होला, तर जनताको जिम्मा त लिनु पर्यो नि त। सबै मान्छेले कब्जै गरेर बस्या हो त? त्यो थापाथली त्यो गनाउने तपाईँको चाहिँ बागमतीको किनारमा त्यतिकै बस्या हो त? कसलाई रहर छ र बजारमा घर किनेर बस्ने हैसियत हुँदाहुँदै थापाथलीको गनाउने ढलनिर होइन बस्न कसैलाई रहर हुन्छ? मान्छे त सुखको खोजीमा निस्केको प्राणी पनि हो नि होइन? न्यु रोडमा घर हुने मान्छे चाहिँ त्यहाँनिर आएर बस्छ त बस्दैन नि त। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, सरकारले जुन किसिमको निर्मम खालको चाहिँ नि रवैया अहिले चाहिँ नि देखाउँदैछ, त्यो चाहिँ तपाईँको चाहिँ नि के अरे श्रम संस्कृतिले सहँदैन। हामी सधैँभरि आवाज उठाइ नै रहन्छौँ, सचेनुपर्छ। अर्को कुरा, अमेरिकी सेनाले नेपाली सेनालाई 100 मिलियन बराबरको केही किनिदिने रे हेलिकप्टर भन्ने सुने, सहयोग गर्ने रे भन्ने आयो है, 7वटा हेलिकप्टर। अब सदन त खोल्दैन साथीहरूले, मैले एक्लै गएर खोल्न मिलेन, त्यहाँ गएर भन्नुपर्ने छ मैले है। त्यो खालको सहयोग लिनु पर्दैन। हामीले कहाँ जाने हो र? हामी आफै किनौँ न, किन खालि अर्काले दिनुपर्ने है? त्यसै पनि एमसिसी, एसपिपी, युरेनियम के अरे तपाईँको प्रशोधन भन्ने कुराहरू आइरहँदाखेरि हामीलाई चाहिँदैन त्यो कहीँ जानलाई, हामी आफै किनौँ, हामी आफै किनौँ। सरकारले त्यो सहयोग लिनु हुँदैन भनेर भन्न चाहन्छु एउटा प्रतिपक्षको नेता भएको हैसियतबाट। अब धेरै कुराहरू म भन्न चाहन्न। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्रम संस्कृति वास्तवमा एउटा पार्टी मात्रै नभएर यो एउटा सामाजिक अभियान पनि हो, जागरणको अभियान पनि हो, चेतनाको अभियान पनि हो। यो अभियानमा यहाँहरू सबैजना जोडिएर आउनुहोला। आज लोकार्पण गरिएको किताबमा होइन धेरै सल्लाह सुझावहरू विज्ञहरूको तर्फबाट साथै पाठकको तर्फबाट पनि आउनु जरुरी छ। तपाईँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, कार्यक्रमको लागि समय दिएर आउनुभयो, विशेष हाम्रो सरहरूलाई। र यी किताबहरू तपाईँहरूले एक एक पिस किनेर पनि लगिदिनु होला।